हजुर नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा। हजुर आजको यस भिडियोमा मैले चाहिँ अब गुगल एडसेन्समा चाहिँ अहिले एउटा नयाँ अपडेट आएको छ। हामीले यो ट्याक्स इन्फर्मेसन चाहिँ हामीले फिलअप गर्नुपर्ने हुन्छ। यदि तपाईले फिलअप गर्नुभएको छैन र तपाईको यो गुगल एडसेन्स एकाउन्ट छ र गुगल एडसेन्स एकाउन्टमा तपाईको माथिपट्टि यस्तो इम्पोर्टेन्ट भनेर एउटा नोटिस आएको छ। त्यो नोटिस आएको छ भने तपाईले यो मे 31 भनेको अब जम्मा धेरै दिन छैन, तपाईले भरिहाल्नु पर्ने हुन्छ। यो भर्नु भएको छैन भने आजै भर्नुस्। अब यदि तपाई विदेशमा हुनुहुन्छ भने विदेशबाट युट्युब च्यानल अथवा गुगल एडसेन्स एकाउन्ट तपाईले चलाइरहनु भएको छ, त्यहाँबाट पेमेन्ट लिइरहनु भएको छ भने तपाईले यसमा कसरी फिलअप गर्ने, हामी नेपाल आफ्नो जुन कन्ट्री नेपाल रेजिडेन्ट भएको मान्छेले जो हामी नेपालमै छौँ भने हामीले नेपालमा भर्ने तरिका हल्का फरक सजिलो हुन्छ भने जो विदेशमा हुनुहुन्छ अलिकति बुझ्नलाई गाह्रो हुन्छ। म चाहिँ आज विदेश, म पनि आफू पनि विदेशमा भएको कारणले गर्दाखेरि तपाईँ नेपालमै हुनुहुन्छ नि तपाईँले नेपालबाटै पनि यो भिडियो हेरेर तपाईँले भर्न सक्नुहुन्छ नि विदेशमा भएको मान्छेले पनि यो भिडियो हेरेर तपाईँले भर्न सक्नुहुन्छ। अब फर्स्टमा हामीले यस्तो अब गुगलमा तपाईँको यहाँ यस्तो नोटिफिकेसन आएको हुनसक्छ। यदि नोटिफिकेसन आएको छ भने तपाईँले फर्स्टमा हामीले यो म्यानेज ट्याक्स इन्फर्मेसनमा क्लिक गर्नुपर्ने हुन्छ। अब तपाईँले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यसमा हामीले फर्म केही कुराहरू फिलअप गर्नुपर्ने हुन्छ। अब यसमा यहाँ लेखेको छ manage tax information provide or update यो ट्याक्स इन्फर्मेसन भनेको छ। अब हामीले फर्स्टमा यसमा अब ए ट्याक्स इन्फर्मेसनमा क्लिक गर्छौँ। अब हाम्रो नयाँ यो विन्डो ओपन हुन्छ। यसमा चाहिँ तपाईँले जुन एड्रेसबाट तपाईँले एडसेन्स एकाउन्ट बनाउनु भएको छ त्यसको अब यहाँ तपाईँको पासपोर्ट माग्छ। म पासपोर्ट हान्छु। अब पासपोर्ट म यसलाई नेक्स्ट गरिदिन्छु। अब हामीले फर्स्टमा के गर्नुपर्छ, युनाइटेड स्टेट ट्याक्स इन्फर्मेसन भनेको छ। अब तपाईँको कुन टाइपको हो, तपाईँले कुन टाइपको गुगल एडसेन्स एकाउन्ट कुन टाइपको बनाउनु भएको छ। प्रायः जस्तो हामीले बनाउनु भनेको इन्डिभिजुअल बनाउँछौँ। अब तपाईँले अब नन इन्डिभिजुअल बनाउनु भएको छ भने तपाईँले नन इन्डिभिजुअलमा क्लिक गर्न सक्नुहुन्छ। अब म इन्डिभिजुअलमा क्लिक गर्छु, नेक्स्ट गर्छु। अब नेक्स्ट गरेपछि are you citizen or resident of United State भनेको छ। अब युनाइटेड स्टेटको रेजिडेन्ट तपाईँ नागरिक हो भनेर सोधेको छ। यसमा नो भन्छु। नो भनेर यसमा नेक्स्ट गर्छु। अब नेक्स्ट गरिसकेपछि हामीले मेन कुरो विचार गर्नुपर्ने भनेको अब यहाँ select WX tax type form भनेको छ। यसमा चाहिँ तपाईँले अब यहाँ हामीले चाहिँ फर्स्टको WX बिन भनेर यसमा टिक गर्नुपर्ने हुन्छ, किनभने यहीँ लेखेको छ this form is all most commonly use by non US भनेको छ। अब युएसभन्दा बाहिरको मान्छेहरूले चाहिँ अब यो individual and would also be use claim tax treaty benefit भनेको छ। यो युएसभन्दा बाहिरको मान्छेहरू चाहिँ कमनली चाहिँ यो युज गर्छ भनेर भनेको छ, यसमा लेखेको छ। त्यही भएर हामीले W8BEN भनेर यसमा सेलेक्ट गर्छौँ र स्टार्ट WNB form भनेर भनेको छ। अब यसमा जान्छौँ हामी। अब हामी यो फर्ममा आइसकेपछि अब नेम अफ इन्डिभिजुअल भनेको छ। अब तपाईँको आफ्नो नेम यहाँ अलरेडी आउँछ। त्यसपछि हाम्रो अब यहाँ सेकेन्डमा आउँछ यो BDA भनेको छ। यो हामीले अप्सनल रहेको छ, यो भर्नु पर्दैन। त्यसपछि हामीले विचार गर्नुपर्ने कुरा यहाँ के छ भने कन्ट्री रिजन अफ सिटिजनसिप भनेको छ होइन। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने नेपाल चुज गर्नुहोस्, तपाईँ जुन देशमा हुनुहुन्छ त्यही देश चुज गर्नुहोस्, किनभने यहाँ अब प्रायः जस्तो अब विदेशमा भएर पनि अब हाम्रो सिटिजनसिप नेपाली हुन्छ होइन। प्रायः जस्तो मान्छेले विदेशबाट तपाईँले गुगल एडसेन्स एकाउन्ट चलाउनु भएको छ भने यसमा जुन कन्ट्रीमा हुनुहुन्छ तपाईँ त्यही कन्ट्रीमा चुज गर्नुहोस्। नेपालमा हुनुहुन्छ नि अभियसली नेपालै चुज गर्नुहोस्। नेपालबाट तपाईँले गुगल एडसेन्स एकाउन्ट चलाउनुहुन्छ भने नेपालबाट जुन देशबाट तपाईँले गुगल एडसेन्स एकाउन्ट रजिस्टर गर्नुभएको छ त्यही देशको तपाईँले यसमा चुज गर्नुपर्ने हुन्छ। अहिले म जापानमा छु, अब म यसमा जापान चुज गर्छु। त्यसपछि अब फरेन TNT भनेको छ। यो भनेको तपाईँ यदि नेपाल तपाईँले यसमा नेपालमा बसेर चलाउनुहुन्छ, नेपाल चुज गर्नुभएको छ भने यसमा चाहिँ तपाईँले यदि आफ्नो प्यान नम्बर छ भने प्यान नम्बर पनि हाल्न सक्नुहुन्छ। यो अप्सनल रहेको छ, यो नहाल्दा पनि हुन्छ। अब तपाईँले यसलाई अब विदेशमा हुनुहुन्छ भने नहाल्नु, अब नेपालमै हुनुहुन्छ भने तपाईँले यदि हाल्न चाहनुहुन्छ भने यसमा TIN number भनेको तपाईँको अब त्यो प्यान नम्बर हाल्नु भए पनि हुन्छ। त्यसपछि यसलाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि अब हामीले विदेशमा भएको मान्छेले एकदम ख्याल गर्नु पर्ने कुरा भनेको तपाईँको यहाँ पर्मानेन्ट रेजिडेन्ट एड्रेस भनेको छ। यो फर्स्टको यहाँ झुक्किएर पनि तपाईँले अब जुन देशमा हुनुहुन्छ त्यो देश, तपाईँ यदि नेपालमा हुनुहुन्छ भने तपाईँले यसमा टिक गर्नुहोस्, नेपालभन्दा बाहिर हुनुहुन्छ भने यसमा तपाईँले केही पनि नगर्नुहोस्। यहाँ लेखेको छ कन्ट्री रिजन अफ रेजिडेन्ट भनेको छ। अब मैले यहाँ जापान चुज गरेको छु, तर मेरो रेजिडेन्ट नेपाल, म नेपाली हो, त्यही भएर मैले यहाँ जापान, जुन मैले जापानबाट यो गुगल एडसेन्स एकाउन्ट क्रिएट गरेको भए ल मैले जापान कन्ट्री चुज गरेको छु, त्यही भएर हाम्रो पर्मानेन्ट रेसिडेन्ट एड्रेस भनेको चाहिँ जापान होइन। त्यही भएर हामीले फर्स्टमा कन्ट्री चुज गर्छ नेपाल चुज गरेको हौँ। तपाईँ नेपालबाट चलाउँदै हुनुहुन्छ भने तपाईँले यसमा टिक गर्नुहोला। त्यसपछि मैले जापान चुज गरेको छु। अब हाम्रो यसमा एड्रेस राख्नुपर्ने हुन्छ। तपाईँले गुगल एडसेन्स एकाउन्ट बनाउँदाखेरि जुन एड्रेस राख्नुभएको छ त्यही एड्रेस चाहिँ यसमा राख्नुपर्ने हुन्छ। तपाईँले नेपालबाट गुगल एडसेन्स बनाउनुभएको छ, नेपालको एड्रेस जुन राख्नुभएको छ यसमा त्यही राख्नुहोस्। अब विदेशबाट बनाउँदाखेरि तपाईँले जुन एड्रेस राख्नुभएको छ त्यो एड्रेस राख्नुहोस्। मैले यहाँ एड्रेस कपी गरेको छु, त्यो हाल्छु र म यस सिटी चाहिँ सिटी राख्छु। त्यसपछि अब यसमा प्रिफेक्चर छ, प्रिफेक्चर चुज गर्छु र अब पोस्टल कोड म यसमा राख्छु। अब पोस्टल कोड राखेपछि अब तपाईँले चाहिँ यसमा चाहिँ mailing address is same as permanent resident address भनेको छ, यसमा क्लिक गर्नुहोस्। तपाईँले अब नेपालमा हुनुहुन्छ भने नेपालमा जुन एड्रेस राख्नुहुन्छ त्यही अनुसारको तपाईँलाई एड्रेस राख्नुहोस् र अब तपाईँले यसमा नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरेर are you claiming, अब धेरैजना मान्छेहरूले चाहिँ मिस्टेक गर्ने भने यसमा यस गरिदिनुहुन्छ, यसमा चाहिँ हामीले नो गर्नुपर्छ। Are you claiming reduce rate of withholding under tax royalty भनेको छ। यदि तपाईँ नेपाल हुनुहुन्छ भने तपाईँले यहाँ हामीले अब 30% अब यसमा जसरी भए पनि हामीले यो भर्नुपर्ने हुन्छ, 30% हाम्रो काटेरै आउँछ, त्यही भएर हामीले यसलाई नो गरिदिन्छौँ। यदि तपाईँले यसमा यस गरिदिनु भयो भने यहाँ कन्ट्री चुज गरेर भन्छ, रेजिडेन्ट आफ्नो जुन कन्ट्री हो त्यो, त्यही भएर हामीले यसमा नो गरिदिन्छौँ। नो गरिसकेपछि यहाँ नयाँ फर्म खुल्छ। अब त्यसमा हामीले अब यसमै I confirm त्यहाँदेखि हामीले यसलाई अब एग्री गरिदिन्छौँ। त्यो चाहिँ एग्री गरिसकेपछि यसमा नेक्स्ट गरिदिन्छौँ। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँ अब यो सिग्नेचर भनेको छ, तपाईँले आफ्नो नाम फुल नेम जुन तपाईँले यो गुगल एडसेन्स एकाउन्ट बनाउँदै हुनुहुन्छ बनाउनु भएको छ त्यसको फुल नेम राखिदिनुहोस्। तपाईँले नेम चाहिँ मिस्टेक गर्नु हुँदैन। अनि त्यसपछि यस I person भनेको छ, यसमा अब तपाईँ यही मान्छेको सिग्नेचर गरेको तपाईँ नै हो भनेर सोधेको छ, यस गरिदिनुहोस्। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। त्यसपछि अब हामीलाई यसमा activate and service perform in US भनेको छ। अब हामी युएसमा त होइन, त्यही भएर हामीले नो गरिदिन्छौँ। त्यसपछि I clarified गरेर यसमा अब यसमा पनि तपाईँले गुगलको अब यो टर्म्स एन्ड कन्डिसन हो। अब हाम्रो नेक्स्टमा छ। अब नेक्स्टमा के छ भने यसले भनेको छ कि अब तपाईँले गुगल एडसेन्सबाट पहिले पनि पेमेन्ट गर्नु लिनुभएको छ छैन भनेर सोध्दैछ। यदि तपाईँले पेमेन्ट लिनुभएको छ भने तपाईँले यस गरिदिनु। तपाईँले सेकेन्ड अब I am providing tax information for new or existing payment profit as not receive payment भनेको छ। अब यतै यदि तपाईँले कुनै गुगल एडसेन्सबाट अलरेडी पेमेन्ट लिनुभएको छ भने यसमा सेकेन्डको अप्सन चुज गर्नु भने तपाईँले फर्स्ट अहिलेसम्म गुगल एडसेन्सबाट तपाईँले पेमेन्ट लिनुभएको छैन भने फर्स्टकोमा क्लिक गर्नुहोस् र सबमिट गरिदिनुहोस्। अब हाम्रो के हुन्छ यहाँ एप्रुभ हुन्छ कि हुँदैन हेर्छौँ। हजुर, तपाईँले देख्न सक्नुहुन्छ अब मेरो यो एप्रुभ भइसकेको छ। अब मेरो यहाँ एड्रेस आउँछ, एड्रेस आएको छ अनि यो एप्रुभ भएको छ। यसरी चाहिँ हामीले विदेशबाट हुनुहुन्छ भने तपाईँले कन्ट्री चुज गर्दाखेरि आफू जुन कन्ट्रीमा हुनुहुन्छ त्यही कन्ट्री चुज गर्नु होला। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने तपाईँले नेपालमा हुनुभयो भने तपाईँले अझै सजिलो तरिकाले गर्न सक्नुहुन्छ। त्यहाँ जे जे भनेको छ त्यही त्यही गर्नुपर्ने हुन्छ भने मैले भनेको अनुसार विदेशबाट भए पनि नेपालबाट भए पनि मैले भनेको अनुसार गर्नुभयो भने तपाईँको पनि एप्रुभ हुन्छ। हस् त यति भन्दै हजुर आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much.